मैले त केही पनि देखेको छुइनँ है गाइज। फेरि बजारमा कुन खालको डिस आउन थालेछ? दिदी दिल देख्यो है नदेखाउनु। यो फेरि कुन खालको बजार हो? यो दिदीको सफारीको यात्रा र ऋतु बस्नेत र जयकृष्ण बस्नेतको भिडियो सोझो विश्वकै सोझो मानिन्छ। यसै चाहिँ भिडियोको फन्नी कमेन्ट अनि सेभिङ कमेन्टहरू चाहिँ लिएर आएको छु गाइज। यो भिडियोबाट सुरु गरौँ है त।
तिमी गेडा म परे गुडी भइदेऊ।
कमेन्ट फेरि के हो, कन्ट्रोल भएन फेरि अर्को बिउ खेर गयो आन्टी। केटाको कमेन्ट फेरि के हो, जति गाडी ठुलो भए नि चढ्न मन लाग्ने है मान्छेलाई। भो माया यसरी भेट्न नआऊ नत्र म हराउँछु त्यो बिचको कोप्चामा। भो म त नभेट्ने, म त दुई ढुङ्गाको चेपामा परे भने मर्छु होला। कमेन्ट चाहिँ के हो, तिम्रो छातीमा चिरा पर्या हो कि मेरो आँखा किरा पर्या हो? केटाको कमेन्ट फेरि बिहान बेलुका चिया खाएर खिर पनि खान पुग्ने रहेछ।
ए त्यसै हो र आइपुग्या ढिलोमा लम्मै टायर गाडी यो हेल।
बजारमा भैँसीको दुध महँगो भयो, यता भने निकै सस्तो भयो जस्तो लाग्छ होइन? यो सुट लिँदा चुने मिल्दैन क्या हो? बिचरा यो ड्रेस सिलाउने मान्छेलाई मान्नै पर्छ, के साह्रो गाइज। केटाको फेरि कमेन्ट, धन्य भगवान हजुरले ठुलो बुबु बनाउनु भयो र पो मैले हेर्न पाएँ। केटाको आकाश है सिक्री च्यापेर मरेछ। फेरि के हो, स्याउ भाग्न लाग्यो झोला बेसरी समाउनु। फेरि केटाको कमेन्ट, ओ दिदी त्यो भन्दा बढी देखाउन मिल्दैन।
सुन है, सुस्मिताको रातो कटु मिची मिची धुन्छु, कटु धुन पाइ।
फेरि के हो, छोल्या हो कि मुत्या हो माथिबाट? भिडियोमा त चारचोटि रिप्लाई गरेर चस्मा लगाई लगाई हेऱ्यो, केही देखिन्न त कि देखाउन खोजेको देखियो। नेपाली हो नि, भाइरल हुन जानेका छन्।
अर्का बुढी काखैमा लिम जस्ती आफ्नी बुढी।
होइन कपाल पनि कति हल्लिएको होला। सफारीवाला जानिन सही, अझै त्यो भन्दा बढी हल्लिने त ढुङ्गा, अझै ढुङ्गा घारीको बाटो लानु पर्ने पिङ जस्तै हल्लिने होला। के हो फेरि फर्स्टमा त्यो पनि खाने कति भाग्यमानी। भगवान्ले सबैलाई पाठ पूर्जा ठुलो दिएर पठाए, मलाई सानो अनि यत्राको हुन्छ भाइरल। जस्तो मान्छे त्यस्तै बेहोरा। यिनी पनि यस्तै खोज्न पुग्छे। नेपालको हिरो रे।
ए के रे?
ए आमा सानीमा।
ए।
के हो फेरि कमेन्ट, स्याउ बजार उफ्रिँदा उफ्रिँदै बमिट गर्छ कुन दिन। होइन यो स्याउ बजार जाने बाटो कता हो, देखिनँ त मैले। बजार त देख्यो, बाटो चाहिँ देखिएन। यो मान्छेले कति राम्रो नाचेर दर्शकहरूको मन जितिसक्यो हो, मैले खुब मन पर्छ यस्तो डान्स। फेरि कमेन्ट के हो, बिस्तारै हल्ला पछि फेरि पछुतो होला काम नदेला। यो दाजुको भिडियो हेरेर भएको थोरै दिमाग पनि बिग्रिने भयो।
हातमा सुनको बालो, गुचीको चस्मा कालो, दुबई र थाइल्यान्डमा घुमी, त्यसपछि लन्डन कालो झनै।
सुर्ती लिन पठाएको यता नाच्दै रहेछ मुर्दार। फेरि केटीहरूको के हो विचार, बरु मेरो जिन्दगीमा यस्तै बुढो पाए हुन्थ्यो। नाच मिलेको छ, गीतै नमिलेको हो। यति सोझो मान्छे विदेश पठाउने कुन राणाको बान हो? जे होस् हजुरआमाले नाच चाहिँ पर्फेक्ट बनाएरै छाडिछिन् मरोलाई।